वडा अध्यक्षज्यू, जस्तो तपाईँले जुन यो घटनाबारे मलाई सुनाइरहँदा भनिरहँदा मलाई चाहिँ के महसुस भयो भने समयमै यदि उद्धार टोली जान्थ्यो, नेपाल प्रहरी समयमा त्यहाँ पुग्थ्यो भने उनीहरू सबैजनाको ज्यान बाँच्न सक्ने सम्भावना रहेछ।
हजुर, रेस्क्युमा चाहिँ एकदम ढिला भएको त्यहाँ, किनभने लगभग मै त्यहाँ मै पुग्दा नै 1.5 घन्टाभन्दा बढी भइसकेको थियो भनेपछि मान्छेहरूले भनेअनुसार त्यहाँ 3 घन्टा, 2.5 घन्टा, 3 घन्टा चाहिँ त्यहाँ टाइमिङ भइसक्यो भनेपछि हामी नै त्यहाँ बस्दाखेरि नि हाम्रो नेपाल प्रहरीको त्यहाँ उपस्थिति थियो। तर अब यसलाई रेस्क्यु गर्दाखेरि अब कसले गर्ने, एपिएफदेखि लिएर आर्मीदेखि लिएर ले गर्ने हुन्छ।
रेस्क्यु टिम थिएन, नेपाल प्रहरी चाहिँ आए पनि उनीहरूले केही गर्न सकेनन्।
नेपाल प्रहरीको टोली आउनु भएको थियो, उहाँहरूले पनि अब सम्बन्धित रेस्क्यु टिमलाई फोनहरू गरेर जस्तो मैले गरिरहेको थिएँ उहाँहरूले पनि त्यही गरि नै रहनु भएको थियो। तर उहाँहरू कुनै इक्विपसहित आउनु भएको थिएन, फिल्डमा आउनु भएको थियो।
अब ललितपुर महानगरपालिका होइन, यो राजधानीको एउटा केन्द्रमा रहेको ठाउँ जहाँ भिआइपी नेताहरू नजिकै नजिकै आसपासमा बस्छन्, तर पनि यो ठाउँमा यसरी घटना घटिरहँदा उद्धार टोली समयमा नपुग्नु, उद्धार नहुनु, आँखै अगाडि मान्छेको ज्यान गइरहेको त्यो देखिरहँदा साँच्चीकै भन्ने हो भने तपाईँहरू स्थानीय सरकार हो होइन, तपाईँहरूको हातमा सबै चिज छैन, तर केन्द्रले त केही गर्नु पर्थ्यो।
हजुर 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 हजुर, यस्तो हो, यो यसमा मैले जति पनि समन्वय गर्दा पनि अलि समन्वय नभएको जस्तो मैले पाएँ र जस्तै मैले अब हाम्रो इभन यहाँको सिडिओ साहबलाई पनि धेरै फोन गरेँ, तर उहाँको नम्बर कन्टिन्यू नै बिजी नै थियो, अब बिजी नै राखेको जस्तो पनि थियो। तर पनि अब हामी धेरै फोन त आउला, धेरै हाम्रो समस्या यो विपद पनि धेरै खोलाभरि नै छ, तर पनि अब हामी जनप्रतिनिधि भइसकेपछि त्यहाँ धेरै फोन गइराख्दाखेरि कल ब्याक पनि गर्नु पर्थ्यो। हाम्रो अहिले त म्यासेज पनि जान्छ भनेपछि अलिकति यो विपदको चाहिँ हाम्रो सिडिओ साहब नै अलिकति त्यसको संयोजक पनि हुने हुँदा चाहिँ अब अलिकति यसमा पनि केही कमी कमजोरी भएको देखिन्छ। किनभने 2:30 देखि 3-3 घन्टासम्म नि रेस्क्यु नहुने भनेको चाहिँ अब हामीले खबरै गर्दा पनि नहुने भनेको चाहिँ एकदम यो लापरवाही नै हो। किनभने त्यहाँ
सिडिओको नम्बरमा तपाईँले बारम्बार फोन गरिरहनु भयो, लगभग कतिपटक फोन गर्नुभयो होला?
हजुर हजुर मैले गरेँ होला हजुरको 8-10 चोटिभन्दा बढी गरेँ। हजुर
हजुर, त्यस्तै अरूले पनि गर्नुभयो होला, भनेपछि कसैको पनि फोन उठेन त्यहाँबाट सिडिओ सरको?
हजुर हजुर, होइन उहाँ पनि बिजी हुनुहुन्थ्यो होला, तर हामीले समन्वय गर्न खोजेको खबर पनि पठाएकै हौँ। तर हाम्रो
समयमै उहाँले फोन उठाएको भए केही त हुन्थ्यो होला।
किनभने हाम्रो त्यो लाइभ यो सबैले लाइभ पनि गरेर आएको र त्यो घटना चाहिँ एकदम हेर्दा पनि तपाईँको एकदम अब छतमाथि मान्छे बसिरहेको, अहिले मिडियाको जमाना सबैले थाहा पाइसक्दा चाहिँ त्यो ठाउँमा चाहिँ फर्स्ट प्रायोरिटीको रेस्क्यु हुन चाहिँ नसकेको मैले पाएँ। किनभने होला कति ठाउँमा चाहिँ घरभित्र पानी छिर्या होला, कति मन्दिरमा पानी छिर्या होलान्, त्यस्ता कुराहरूमा चाहिँ रेस्क्यु गर्न चाहिँ पानी गर्न नै गइयो होला त भनेपछि हाम्रो चाहिँ अब मानव जीवनकै त्यहाँ अब ख्याल नगरेर चाहिँ त्यसलाई एकदम प्रायोरिटी वाइज रेस्क्यु हुनुपर्थ्यो, त्यो चाहिँ मैले पाएन। र म जनप्रतिनिधि आफै हुँदा पनि मैले चाहिँ यस्तो हुँदाखेरि साह्रै एकदम मेरो एकदम मन पनि खिन्न भएको। तर पनि यहाँ 3 जनालाई चाहिँ मैले हस्पिटलमा रेस्क्यु देख्दा चाहिँ मलाई केही हो, किनभने मेरो पनि सानो सानो बच्चा, उहाँको 5 वर्ष मेरो पनि सानो बच्चा भएको, मैले त्यो छतमा त्यो बच्चा देख्ने बित्तिकै मलाई यति त्यो मनमा ऊ भएको थियो होइन। तर पनि रेस्क्यु आउला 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 भन्दै मैले चाहिँ त्यहाँ मान्छेहरूको अगाडि चाहिँ म जनप्रतिनिधि हुँदा पनि मैले गर्दा गर्दै पनि धेरै मान्छेलाई मैले त्यहाँ उस्तै पऱ्यो भने मैले जवाफ दिन पनि नसकेर म त्यहाँबाट चाहिँ पछि त्यहाँबाट मुभ भएर म पुरै भिजिसकेको थिएँ, मुभ भएर चाहिँ म घरबाट चेन्ज गरेर अनि अर्को हामी मगर समाज यता रानीबुमा पनि अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पछि हामीले रेस्क्यु गऱ्यौँ।
दर्शकवृन्द, यति बेला म पाटन अस्पतालमा छु। जुन तपाईँले यो दृश्य हेर्नुहोस् त, यो दृश्यमा तपाईँले एउटा परिवार जो छतमाथि उभिएर बचाओ बचाओ भनिरहेको छ र वरिपरि जलमग्न छ, बाढी आएको छ। बाढीले गर्दा उनीहरूले आफ्नो ज्यान बचाउनका लागि हार गुहार गरिरहेका छन्, तर वरिपरि कतैबाट पनि रेस्क्यु भइरहेको त्यो अवस्था देखिँदैन। निरन्तर 2-3 घन्टासम्म चलिरह्यो यो कार्य, तर बिहानैदेखि निरन्तर 2-3 घन्टासम्म नै उहाँहरूले आफूलाई बचाउनका लागि हार गुहार गरिराख्नुभयो, तर सबै निरीह भए, कहाली लाग्दो त्यो दृश्य हेर्न विवश भए, तर कसैले पनि बचाउन सकेन, उद्धार गर्न सकेन। अन्तत निकै नै ठुलो पानीको बहावका कारण उक्त घर ढल्यो। सबैजना ती त्यो छानो माथि उभिएर हार गुहार गरिरहेका ती पाँचैजना पानीमा परे र पानीले खोलाले ती पाँचैजनालाई बगायो र जसमध्ये 3 जना भने बाँच्न सफल भए। 3 जना घाइते अवस्थामा अहिले पाटन अस्पतालमा, 3 जना घाइते अवस्थामा यति बेला पाटन अस्पतालमा ल्याइएको छ। जसमध्ये 3 जनालाई भने घाइते अवस्थामा पाटन अस्पतालमा ल्याइएको छ। पाटन अस्पतालमा उपचार गराइरहेका राजु शाह जो 40 वर्षका हुनुहुन्छ, रौतहट बस्नुहुन्छ। त्यसै गरी रौतहट उहाँको घर हो। त्यसै गरी उहाँको भाइ राज शाह, उहाँको खुट्टामा चोट लागेको छ, 28 वर्षका हुनुहुन्छ, उहाँ पनि रौतहटकै वासी हुनुहुन्छ। त्यसै गरी मेघना शाह 7 वर्षकी बच्ची हुनुहुन्छ, राजु शाहको छोरी हुनुहुन्छ। यी 3 जना भने बाँच्न सफल भएका छन् भने 2 जना, एकजना राजु शाहको साथी जो ओखलढुङ्गाबाट भर्खरै हिजो मात्रै आउनुभएको थियो। त्यसै गरी उहाँ राजु शाहकै अर्की छोरी, 2 जना राजु शाहको साथी र राजु शाहकी अर्की छोरी गरेर 2 जना चाहिँ यति बेला बेपत्ता हुनुहुन्छ। दर्शकवृन्द, निकै नै कहाली लाग्दो त्यो दृश्य अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ र यति बेला आफ्नो ठाउँमा घटना घटिसकेपछि निरन्तर सुरुदेखि नै उद्धार कार्यमा खटिनुभयो, उद्धार टोलीलाई फोन गर्नुभयो, बोलाउनु भयो, तर समयमै उद्धार टोली आउन चाहिँ आएन। तर गर्नुसम्म आफूले सकेसम्मको महत्त्वपूर्ण भूमिका यो घटनामा, यो घटना घट्न नदिनका लागि खेल्नु भएको रहेछ। त्यसै ठाउँका वडाध्यक्ष हुनुहुन्छ र यतातिर म तपाईँसँग पनि थोरै केही कुरा यो घटनामा रहेर बुझ्छु।
धन्यवाद।
यो घटनाबारे तपाईँले त्यहाँ देखेको कुरा र अहिले मनमा लागिरहेको कुरा के छ त्यो भनिदिनु।
यो घटना विषयमा म अलिकति टाढा बस्छु, म खुमलटारमा बस्छु 15 वडामा।
हजुर हजुर हजुर।
मलाई जानकारी भएन, एकजना हाम्रै अफिस अधिकृतले फोन गरेर तपाईँको वडामा यस्तो घटना घटेछ भन्नुभयो। यसरी मान्छे बगाउँदा थाहा छैन भने मलाई थाहा छैन सर, मेरो घरमा बत्ती गइरहेको छ, बत्ती गएपछि नेट भएन, मैले केही पनि जानकारी भएन भनेपछि अनि मैले उहाँले फोन गर्ने बित्तिकै अध्यक्षज्यूलाई फोन गरेँ। अध्यक्षज्यू व्यस्तताको कारणले गर्दा फोन उठाउनु भएन। अनि भुपु सिडिओ साहेब हुनुहुन्थ्यो जितेन्द्र भण्डारी, कान्तिपुर कोलोनीमा बस्नुहुन्छ उहाँको घर, उहाँलाई फोन गरेँ। सूर्य बाबु यसरी भयो, साह्रै बस्दा बस्दै यसरी चाहिँ 5जनालाई बगायो, रेस्क्यु गर्न सकिएन भन्नुभयो। अनि म त्यसपछि दौडिएर आएँ अनि अध्यक्षज्यूलाई फोन गरेँ। अध्यक्षज्यूले मलाई फोन गर्नुभयो, अनि कहाँ हुनुहुन्छ? म यसरी वडामा आएको छु दाइ, यहाँ अब तिरपालहरू लानुपर्ने भयो या घरहरू पनि बगाउनु लागेको छ, बुढाथोकी गाउँमा घर बगाउनु लागेको छ, त्यहाँ तिरपाल लानुपर्ने, रुखहरू काट्नुपर्ने रहेछ भन्नुभयो। अनि हामी त्यहाँबाट बुढाथोकी गाउँमा गयौँ। त्यहाँनिर घरहरू एकदम माथि अग्लो ठाउँको रुखहरू छ, तल खाल्डोमा घर रहेछ, घरहरू चिरिएर भत्किन लागेको अवस्थामा हामीले भेट्यौँ। मैले पहिला त त्यहाँ गएँ, म पहिला उता रेस्क्यु गर्ने ठाउँमा म पुग्न सकिनँ, मैले जानकारी भएन मलाई। अनि त्यो बुढाथोकी गाउँमा त्यहाँ गइसकेपछि हामीले त्यहाँनिर अब हाम्रो अफिसको स्टाफलाई पूजन कार्की भन्नेलाई तिमीले तिरपाल लिएर आऊ भनेर उहाँले तिरपाल पसलमा फोन गरिदिनु भयो। अनि तिरपाल 10-15वटा तिरपाल ल्याएर त्यो राख्ने काम गऱ्यौँ हामीले, त्यहाँ छोप्ने काम गरिरहेछ, अहिले भइरहेको छ। त्यसपछि हामी निरन्तर तल गयौँ, नक्खु खोलामा गयौँ। नक्खु खोलामा जाँदा त्यो पुल नजिकै मान्छेहरू हेरिरहेको देख्यौँ। अनि के भएको छ भनेर सोद्धा यसरी एउटा शव चाहिँ भेटियो भने, अनि शव कहाँ भेटियो त भन्दा टिप्पर मुनि रहेछ, टिप्पर मुनिबाट यता ल्याएर शव राखेका छन्। उहाँको नाम पहिचान भएको छैन, फेरि मुख छोपिरहेको थिएँ, हामीले त्यति राम्रोसँग देख्न पाइएन। अनि तुरुन्तै त्यहाँ प्रहरी टोली पनि हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो र एम्बुलेन्स, मगर समाजको एम्बुलेन्स आएर पाटन हस्पिटलमा अहिले ल्याएर पोस्टमार्टम हुँदैछ। अनि त्यही सिलसिलामा हामी अहिले ल जाउँ, हामी अब बिरामी छ हाम्रै वडामा घर जहाँसुकै होस्, मानव हो, मानवताको आधारमा हामीले के गर्न सकिन्छ सेवा हामी गरौँ भनेर अध्यक्षज्यू अमृतजङ्ग महतो र म चाहिँ आयौँ। अनि आएर यहाँ उहाँहरूसँग सोधपुछ गऱ्यौँ। अनि यहाँ काउन्टरमा बुझ्यौँ उहाँहरूको के हुन्छ, कस्तो किसिमले उपचार हुन्छ, उहाँहरूलाई के खर्च लाग्छ, कस्तो लाग्छ, हामीले त्यहाँ बुझ्यौँ। बुझ्दाखेरि सिस्टरहरूले यो राज्यले गर्छ होला, यो सरकारले गर्छ होला, अहिले यो विषयमा हामीलाई पनि थाहा छैन, पछि थाहा हुन्छ, अहिलेसम्म बिल चढाएको छैन, यो सरकारले नै गर्नुपर्ने हो, रेस्क्यु गरेर ल्याएको टिमलाई भन्नुभयो। त्यसपछि अहिले हजुरहरूसँग भेट भएर हामी यहाँ कुरा गर्दैछौँ।